नमस्कार, आज हामी आएका छौँ अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेड लगनखेल ललितपुरमा र हामीसँग छ 5 सिटर एसयुभी जसको नाम हो महिन्द्रा एक्सयुभी 300। सन् 2015मा लन्च भएको स्याङयोङ टिभोलीको प्लेटफर्ममा बनेको एक्सयुभी 300 2019मा लन्च भएको थियो। यो रेड कलरमा हामी देख्दैछौँ, व्हाइट, सिल्भर, अरेन्ज, ब्ल्याक र एक्वामरिन कलरको पनि अप्सन छ। यो W6 variant हो जसको मूल्य रहेको छ 45 लाख रुपैयाँ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 3.9 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.6 मिटर र ग्राउन्ड क्लियरेन्स 180 मिलिमिटर रहेको छ। यो अगाडि halogen headlight with turn indicator र अप्पर भेरिएन्ट्समा यहाँ फग लाइट र डे टाइम रनिङ लाइट दिइएको हुन्छ। यो मुनि म्याट ब्ल्याक कलरमा फ्रन्ट बम्पर्स र त्यसको पछाडि रेडिएटर ग्रिल र माथि अर्को ग्रिल दिइएको छ र बीचमा महिन्द्राको लोगो छ। यो दुईवटा वाइपर्स विथ इन्टिग्रेटेड वासर्स र रुफमा दुईवटा रुफ रेल्स दिइएको छ। यो पियानो ब्ल्याक कलरमा ए पिलर्स र म्याट ब्ल्याक कलरको बडी क्ल्याडिङ दिइएको छ चारैतिर। र यो 16 इन्चको स्टिल व्हिल्स 205/65 साइजको ट्युबलेस टायर सहित चारवटै पाङ्ग्रामा डिस्क ब्रेक्स दिइएको छ। यो टर्न इन्डिकेटर, यो electronically adjustable dual tone rear view mirror, यो अगाडिको डोर ह्यान्डल, यो पछाडिको डोर ह्यान्डल र यहाँबाट भरिन्छ डिजल। 42 लिटरको फ्युल ट्याङ्कबाट 17देखि 20 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। टेल सेक्सनतर्फ यो stylish LED tail lamp, turn indicator र रिभर्स पार्किङ लाइट। रुफमा एन्टेना र यो स्पोइलर दिइएको छ विथ इन्टिग्रेटेड टेल ल्याम्प। यो लिभ यङ लिभ फ्री लेखिएको स्टिकर, यो महिन्द्राको लोगो, नम्बर प्लेटका लागि लाइट्स र टेल गेट ओपनर। आउनुहोस् बुट खोलेर हेरौँ। र यो 257 लिटरको बुट स्पेस जुन रियर सिट्स फोल्ड गर्दा 625 लिटरको हुन जान्छ। 60/40को रेसियोमा बाँडिएको छ रियर सिट्स। टुल बक्स र यो बुटको मुनि स्पेयर व्हील दिइएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा अगाडि MacPherson strut with anti roll bar र पछाडि twist beam suspension with coil स्प्रिङको प्रयोग गरिएको छ एक्सयुभी 300मा। यो तल W6 को ब्याजिङ र एक्सयुभी 300 को ब्याजिङ। यो रिफ्लेक्टर दिइएको छ र म्याट ब्ल्याक कलरको रियर बम्पर र यो एक्जस्ट। सेफ्टीका लागि एक्सयुभी 300मा ABS with EBD, corner braking control, चारवटा disc brakes, child seat mounts, collapsible steering, seat belts, speed and impact sensing door locks र दुईवटा एयरब्याग्स दिइएको छ। आउनुहोस् पछाडिको ढोका खोलेर हेरौँ। र यस्तो देखिन्छ ढोकाको इन्टेरियर, डुअल टोन फिनिसमा छ। यो डोर ओपनर र डोर लक, यो स्पिकर, पावर विन्डोको लागि कन्ट्रोल, डोर ग्र्याब ह्यान्डल र मुनि बोतल होल्डर र केही स्पेस दिइएको छ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। ब्ल्याक कलरको फेब्रिक अपहोल्स्ट्री फिनिसमा छ सिट्स।
तीनवटा एडजस्टेबल हेडरेस्ट दिइएको छ। यो बायाँतर्फको ग्र्याब ह्यान्डल, बीचमा रिडिङ लाइट दिइएको छ। यो दायाँतर्फको ग्र्याब ह्यान्डल। यस्तो देखिन्छ ड्यासबोर्ड, डुअल टोन फिनिसमा, म्याट ब्ल्याक र बेज कलरमा छ। यो सिट बेल्ट। आउनुहोस्, अब अगाडिको ढोकातर्फ जाउँ। र यहाँ पनि पछाडिको जस्तै डुअल टोन फिनिसमा छ। डोर ओपनर र डोर लक, स्पिकर, पावर विन्डोज र मिररको कन्ट्रोल। र मुनि दुईवटा बोतल होल्डर र केही स्पेस दिइएको छ र यो सेफ्टीका लागि रिफ्लेक्टर। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। बकेट स्टाइलको सिट्स छ ड्राइभर र अगाडिको प्यासेन्जरका लागि। यो सिट एडजस्ट गर्नका लागि ह्यान्डल्स दिइएको छ। यो मुनि फ्युल लिड ओपनर, अगाडिको बनेट ओपनर, एक्सेलरेटर, ब्रेक र क्लच पेडल। र यहाँ फ्युज बक्स छ। यो हेडलाइट लेभलर र ड्राइभर साइडको एयर भेन्ट। प्यासेन्जर साइडतर्फ माथि ग्र्याब ह्यान्डल दिइएको छ र यो प्यासेन्जर साइडको सनभाइजर। यो माइक र यो ड्राइभर साइडको सनभाइजर, यो प्यासेन्जर साइडको एयर भेन्ट, यहाँ एयर ब्याग दिइएको छ र तल ग्लभ बक्स दिइएको छ, एकदमै स्पेसियस खालको। बीचमा दुईवटा एयर भेन्ट्स छ र त्यसको बीचमा 7 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम छ, जसले सपोर्ट गर्छ ब्लुटुथ, अक्सिलरी, युएसबी, नेभिगेसन र स्मार्ट वाच कनेक्टिभिटी। र त्यसको तल ह्याजर्ड लाइट, सेट, ट्रिपका लागि बटन्स, यो एसीको कन्ट्रोल्स, टेम्परेचर बढाउन घटाउनका लागि बटन्स र त्यसको मुनि एउटा अक्सिलरी र एउटा युएसबी पोर्ट दिइएको छ। यहाँ मुनि 12 भोल्टको चार्जिङ आउटलेट दिइएको छ र यो 6 speed manual transmission gear knob। त्यसको पछाडि दुईवटा ग्लास होल्डर दिइएको छ र यो सिट बेल्टका लागि बकल, यो ह्यान्ड ब्रेक, यो फोल्डेबल आर्म रेस्ट। र यो हो electronically powered 3 spoke collapsible steering wheel। बायाँतर्फ इन्फोटेनमेन्टका लागि कन्ट्रोल्स दिइएको छ। बीचमा महिन्द्राको लोगो, हर्न र ड्राइभर साइडको एयरब्याग। स्टेयरिङ व्हीलको दायाँतर्फ हेडलाइट र साइड लाइटका लागि कन्ट्रोल छ र बायाँतर्फ वाइपर र वासरका लागि कन्ट्रोल। आउनुहोस्, गाडी अन गरेर हेरौँ। र यो RPM meter, speedometer, trip computer, warning lights, fuel level indicator, temperature indicator, distance to empty, distance travelled र एभरेज स्पिड सहितको इन्स्ट्रुमेन्ट क्लस्टर।
आउनुहोस्, अब अगाडिको बोनेट खोलेर हेरौँ। र यस्तो देखिन्छ महिन्द्रा एक्स्यूभी 300 को इन्जिन कम्पार्टमेन्ट। यहाँ brake fluid, wiper fluid, coolant, एसीको gas, air filter र ब्याट्री दिइएको छ। र यो हो 1497 लिटरको टर्बो डिजल इन्जिन, जसको म्याक्सिमम आउटपुट रहेको छ 115 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 300 न्युटन मिटर्स। महिन्द्रा एक्स्यूभी 300 का बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै केही फिडब्याक छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। धन्यवाद।